नमस्कार दर्शकहरू, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रम गुड मर्निङ नेपालमा। आज शनिबारको दिन अर्थात् 17 कार्तिक नोभेम्बर 3, सरिता र म फेरि पनि यहाँहरूलाई स्वागत गर्न गुड मर्निङ भन्न आएको छौँ। Sarita, good morning to you.
Good morning Ashish, good morning Nepal. र तिमी फेरि पनि अलिअलि झुकियौ आज, होइन?
किन आज 17 कार्तिक
एकदम मिलायो तर एकैछिन रोक्यौ कि
होइन? मैले अलिकति पज हो त्यो चाहिँ, त्यस इफेक्टको लागि पज हो कि त्यो चाहिँ अलिकति
है। अब यो चाहिँ हामीलाई यस्तो ठुलो काम हुने ए हो। अझ मैले ढ्यान्टडान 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 गर्न बिर्सेछु, त्यसले
होइन। त्यो तिमीले चाहिँ ठ्याक्क त्यो पज भने चाहिँ के भने बिग्रियो कि भने त ठ्याक्क फेरि के that's how it.
ठ्याक्क मिलाएको। यस यस, हामीले बिगारेनौँ। So we started our day on a good note, होइन? आज संसारको दिन एकदम रिल्याक्स्ड, लेड ब्याक। के छ हालखबर?
ठिक छ, वेदर is fine. अब तिहार आउन लाग्यो, सो दसैँ पछिको अब अलिकति हुन्छ नि त्यो अलिअलि काम पनि भयो, अब फेरि तिहारको सुरुवात आज end of the week Saturday होइन, so everything is fine.
तिमीले भनेको जस्तो जाडो बिचमा एकचोटि वात्त बढेको हो कि जस्तो लाग्थ्यो, फेरि अहिले आएर अलिकति साम्य जस्तो भएको छ। अब चाँडै नै भोलि पर्सिदेखि हाम्रो वेदर गुरु पनि आउँदै नै हुनुहुन्छ, त्यसपछि उहाँले ठ्याक्क एक्ज्याक्ट टेम्परेचरको यहाँलाई अपडेट गराइ नै हाल्नुहुन्छ। अहिले पनि हामी हाम्रो कार्यक्रम हेरौँ न Ashish, what say?
Yes, let's see.
Right, यी छन् हाम्रा आजका कार्यक्रमहरू। तिमीले ठ्याक्क तिहारको कुरा पनि निकालिहाल्यौ आशिष। अनि अस्ति हामीले कुरा गर्दै जाँदाखेरि चाहिँ हामीले कति धेरै फुल चाहिँ आयात गर्छौँ भनेर कुरा पनि भएको थियो। I think तिमीले I don't अब नम्बर त मलाई रिमेम्बर गरिनँ, तर धेरै नै पैसाको अमाउन्टको फुल हामीले अरबमै छ है, अनि हामीले आयात गर्छौँ भन्ने कुरा भइरहेको थियो।
हो, अरबमा छ।
फेरि फुलको कल्चर बढेकै पनि छ, झन् अब तिहारमा त फुलको एकदम धेरै युज पनि हुन्छ। त्यही कुरा हुँदैखेरि मैले यहाँ ठ्याक्क पढिहालेको गुन्डु, भक्तपुरको गुन्डु भन्ने ठाउँ फ्लोरेसेस विथ फ्लावर फार्मिङ भनेर पढेको छु र मखमली फुल प्राय जसो चाहिँ भक्तपुरबाट आउँदो रहेछ। अनि अहिले Bhaktapur village has become a model in supplying मखमली भनेर पढ्दाखेरि चाहिँ कस्तो खुसी पनि लाग्यो, सुनाइदिन मन लाग्यो, सेयर गरिहालेको।
त्यही त, अब मखमली चाहिँ एकदम सिजनल हो होइन, यो समयलाई मात्रै हुन्छ। तर अहिले पनि फेरि मैले यसो याद गरेको छु तिमीले फुल भन्दाखेरि आजकल धेरै जस्तो मान्छेको घरहरूमा इभन छतहरूमा पनि सयपत्री चाहिँ एकदम धेरै, किनभने तिहारको बेलामा चाहिने फुल भएको भएर मान्छेले आफै पनि अलिकति आफ्नो घरमा आफ्नो भनौँ न के अरे बाहिर चाहिँ बारदलीमा आफूलाई पुग्ने फुल चाहिँ सबैजनाले रहर चाहिँ छ। फुलको इन्ट्रेस्ट र रहर पनि एकदम बढाएको छ। त्यसले काठमाडौँमा भएको धेरै जस्तो यो नर्सरीहरूले पनि देखाउँछ कि काठमाडौँमा धेरै नर्सरी छ। इनफ्याक्ट मेरो घर त नर्सरी नै नर्सरीहरूको बिचमा, हाम्रो मेरो वरिपरि कमसेकम पनि 15-20वटा नर्सरी होला।
भनेपछि तिम्रो घरमा पनि त फुलै फुल होला नि है?
मेरो घरमा पनि फुल छ।
तर तिमीले एउटा कुरा भन्यौ एकदम ठिक हो। अहिले सिजनल फ्लावर हो नि त, सिजनल फ्लावर एभ्री टाइम घर वरिपरि देखिन्छ नै। अब अहिले चाहिँ सबैको घरमा सयपत्री गमलामा अथवा होस् बगैँचामा फुलेको देखिन्छ। तर तिमीले एउटा कुरा याद गरेको छौ, आफ्नो घरलाई पुग्ने फुल भयो भने पनि त्यो फुलिरहेको फुल चाहिँ तिहारको लागि टिप्न चाहिँ हामीलाई मन लाग्दैन कि, अनि बाहिरबाट किनेर नै लिएर आइन्छ फुल। सो तिहारमा घरकै फुल टिपेर युज भएको चाहिँ मलाई त्यति थाहा छैन है, थाहा नभएको कुरा।
होइन, अब त्यो कसैले गर्लान् कसैले नगर्लान्, तर तैपनि प्रयोजन त त्यसैको लागि हो। त्यही बेलामा सयपत्री राम्रो लागि भए पनि, युज गर्नलाई भए पनि, घरमा छ भने किनेर किन ल्याउने भन्ने पनि होला।
Right, true true true.
तिमीले फुलको कुरा गर्यो, अब म अर्को कुरा गर्छु होइन, फुलको कुरा होइन, त्यसो नभनौँ, तर हामीले कुरा गर्ने रहेको थियौँ काठमाडौँको पूर्व मेयर र अहिलेको हाम्रो मन्त्री केशव स्थापित चाहिँ बर्खास्त भनेर कान्तिपुरमा आएछ होइन।
भुलको कुरा गर्छु हो। ए बर्खास्त, okay, alright alright,
तर फेरि हेडलाइन पनि यस्तो इन्ट्रेस्टिङ छ, स्थापित बर्खास्त भनेर लेखाएको छ, तल चाहिँ फेरि भन्छन् हटाए पनि कुनै टेन्सन छैन भनेर लेखाएको छ कि। So that's how he is होइन, एकदमै है, एकदम लाउड एन्ड unapologetic भन्छन् होइन।
that is how he is.
सो उहाँलाई अब अलिकति अस्तिको मिट्युले पनि सायद केही त यसले फरक पर्यो होला जस्तो लाग्छ मलाई यो चाहिँ, किनभने अब त्यो
तर यो चाहिँ स्पेसली उहाँले त्यो के अरे मिसबिहेभ गरेर अलिकति अभद्र व्यवहारले गर्दा चाहिँ
होइन, यस्तो हुन्छ कि सरिता, सायद त्यो कुराको कन्टेक्स्ट नभए भए यसलाई अलिकति प्लस भयो कि, सो 2 + 2 5 भयो उहाँको केसमा चाहिँ।
हो, त्यो त एकदमै हो, हो भयो भयो भयो।
सो त्यसले गर्दाखेरि सायद त्यो पनि कन्टेक्स्ट भयो, एउटा न्यू खोजिरह नै रहा होला, यो न्यू उहाँले दिनुभयो, उहाँलाई पनि अलिकति अब मेबी समय राम्रो छैन, त्यो दुइटै जोडिएर, किनभने बर्खास्तै गर्ने भनेपछि चाहिँ यो अलिकति भनौँ न।
यस्तो उहाँको यस्तो अब not me too related event होइन, तर समाचारमा पत्रपत्रिकामा त उहाँ आइराख्नुहुन्थ्यो। मैले चाहिँ यो यसमा के देखाएको थिएँ, पहिला पहिलाको उहाँको हेडिङहरू कति कुरामा स्थापित विस्थापित भनेर आउँथ्यो कि होइन, आज चाहिँ बर्खास्त भनेर आएछ। तिमीले मिटुको कुरा गर्दाखेरि आशिष, यो अब अहिले वर्ल्ड वाइड चलिराखेको छ, सबैले बाहिर आएर आफ्नो भोइसेसहरू हियर गराउनुपर्छ, my voice needs to be heard भन्ने हुँदै गर्दाखेरि कतिवटा कुरामा अहिले ठ्याक्क तिमीले उहाँको बर्खास्त भयो भन्दै गर्दाखेरि चाहिँ मैले अब हामीहरूको छिमेकी राष्ट्र भारतमादेखि लिएर अमेरिका, युरोप सबैतिर यो के भन्छ एलिगेसन छ नि, त्यो हुँदाखेरि चाहिँ भर्खर मैले समाचारमा पढेको अब धेरै चिनिएको नाना पाटेकर हुनुहुन्थ्यो नि, उहाँबाट पनि यो केस आएको थियो नि, उहाँलाई पनि एउटा राम्रो मुभीमा पहिल्यैदेखि गरिराखेको रोल चाहिँ उहाँलाई because of this मिटुले गर्दाखेरि उहाँलाई नदिएर अर्कोलाई दिएको भन्ने खबरहरू, यस्तो खबरहरू चाहिँ धेरै पढि नै राखेको छु कि मैले अहिले।
Me too. सो एक किसिमले सोसियली पनि एउटा रेप्रिमेन्डेसन चाहिँ मान्छेलाई भइ नै रहेछ, त्यो हुन पनि पर्छ मेरो विचारमा।
डेफिनेटली डेफिनेटली डेफिनेटली।
अब यसको बारेमा हामी कुनै दिन अलिकति विस्तृतमा छलफल गर्छौँ। अब भने समाचारको समय भएको छ। आज समाचार
अतिथि अतिथि पनि भनिदिइहाल्ने हो कि भ्याइहाल्छ?
आज अतिथि हाम्रो विशेष अतिथि हुनुहुन्छ, अतिथिलाई सिक्रेटै राखौँ है।
अलराइट अलराइट, तर हेर्न चाहिँ नबिर्स्नु।
आज शनिबारको दिन रमाइलो अतिथि हुनुहुन्छ। तर अब समाचारमा जाउँ। आज समाचारमा विकास र विनय। समाचारपछि 8 बजे फेरि हामी आउँछौँ। हामीलाई हेर्दै गर्नुहोला, कान्तिपुर टेलिभिजन पनि हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार दर्शकहरू, स्वागत छ फेरि गुड मर्निङ नेपालमा। अघि नै हामीले 6:40मै भनेका थियौँ, सरिताले गेस्टको भन्दा भन्दै गेस्ट मैले भनिनँ। गेस्टको नाम म अझै पनि लिन्न, एउटा हाम्रो सानो भिडियो बनाएको छौँ, त्यो भिडियो हेरौँ। त्यो भिडियो हेरेपछि तपाईँले आफै बुझ्नुहुन्छ। हाम्रो भिडियो हेरौँ।
अलराइट, यो थियो भिडियो। अब यो भिडियो देखाइसकेपछि यहाँलाई हामीले भनिराख्नु नपर्ला हाम्रो गेस्टको हुनुहुन्छ भनेर। आज हामीसँग हुनुहुन्छ दीपक बज्राचार्यजी, यहाँलाई हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत छ।
Thank you. Good morning.
Welcome Deepak, good morning.
morning.
अनि सरिता, मै सुट गरौँ।
सुट गर आशिष, गरिदेऊ।
दीपक, रिसेन्टली लास्ट गीत पनि ठ्याक्कै भयो, अहिले एकदमै धेरै भाइरल भइरहेको चलिरहेको गीत मनमगनबाटै म सुरु गर्छु होइन। How is the feeling? यति अहिले फेरि गीत हिट भयो, फेरि अहिले फेरि पिक भयो, सो एज अ आर्टिस्ट कस्तो फिल भइरहेछ अहिले यो गीतकै बारेमा स्पेसली कुरा गर्दाखेरि? के चेन्जेस ल्यायो यो गीतले?
सिम्पली अब भनौँ न, यो मेरो जर्नीलाई चाहिँ बिचबिचमा कहिलेकाहीँ चाहिँ we get tired नि, अनि यसले चाहिँ फेरि एउटा फ्युलिङ गरे जस्तो चाहिँ फिल भएको छ। आजकल चाहिँ मैले अघि नै अफ एयरमा पनि भने नि, युजली हामी प्रोग्रामहरूमा हामीले लाइभ फिडब्याक चाहिँ आफ्नै कन्टेम्पोरेरी साथीहरू कलेज टाइममा तपाईँको गीत सुन्थेँ यताउता भन्ने त्यस्तो खालको अडियन्समा त युजली भेट्ने। अलिकति चेन्जेस चाहिँ पाएको छु यसपालि चाहिँ। सानो सानो बच्चाहरू नानीहरू हुन्छ नि, I feel so good कि त्यो चाहिँ at least okay job security.
अब म हुन त अलिकति पछि सोध्छु भनेर बसिरहेको थिएँ, कुरा उठाइ पनि हाल्यौँ हामीले, मनमगनकै कुरा आइ पनि हाल्यो। अहिलेको एकदम हट एन्ड ह्यापनिङ यो यहाँ त पपुलर थियो नै, म त जिममा सधैँ त्यही गीत सुनेर दौडिन्छु, त्यति एनर्जी दिन्छ होइन।
Thank you, thank you.
अनि इन्डियन आइडलमा पनि बज्यो, त्यसले गर्दा झन् एक्सपोजर एउटा पायो नै। अनि त्यो कुरा गर्दाखेरि फेरि यहाँले त्यही गीत हिन्दीमा गाउनु हुने भन्ने कुरा पनि सुनिएको थियो र अलिकति त्यसको चाहिँ मान्छेहरूलाई चित्त नबुझाएको पनि मैले सुनेको थिएँ। के हो खास यो कुरा?
हिन्दी गाउने कुरा होइन, गाइसकेको छ इनफ्याक्ट होइन।
ए Okay okay.
त युजली एउटा इन्डियन कम्पनी छ, यो डिजिट्युन भन्ने एउटा कम्पनीले चाहिँ I don't know, they have been following अलिकति टाइम भइसकेको रहेछ। यो मनमगन आइसकेपछि they have decided कि अब ओके यो video could be the demo for this guy. अनि उनीहरूले I don't know उनीहरूले एउटा पोटेन्सियल के देखाएको रहेछ मेरोमा। अनि एकजना त्यो निखिल पञ्चामिया भन्ने हाम्रो प्रड्युसर, बलिउडको प्रड्युसर, उहाँले फोन गर्नुभयो मलाई, यो तिम्रो यो भिडियो एकदमै युनिक छ, एकदमै राम्रो छ, why don't you Indian, मैले चाहिँ तिम्रो युट्युबलाई फलो गर्दाखेरि इन्डियाबाट पनि थुप्रै मतलब मान्छेले फलो गरेको देखेँ, and this would be the right time तिमीलाई जुन हामीले बलिउडमा लन्च गर्ने प्लान गरेको यो टाइममा let's do the agreement भन्यो त्यो कुरा आयो। मैले पनि अनि यसो सोच्दाखेरि पहिला चाहिँ मलाई त्यति सिरियस थिएन, म सक्छु सक्दैन आफ्नो ठाउँमा छ, एन्ड why would I जस्तो पनि थियो। तर अहिले चाहिँ मलाई इन्टायर मेरो जुन सेन्स कति अब अलिक टाइम भइसक्यो, मैले त्यो एउटा प्रोजेक्ट हामीले let the world dance in our Nepali music भनेर एउटा थिम लिएर जुन गइरहेको छु हामी विगत कति 7-8 इयर्स जति भयो, यो त हो नि हामीले खोजिरहेको त भने चाहिँ।
एकदम एकदम।
अनि अहिले चाहिँ ल let's do it, तर एउटा we have some मैले चाहिँ कन्डिसन्सहरू राखेँ, लाइक यो जुन अहिले हामीले कल्चर जे जे हामीले हाम्रो इन्स्ट्रुमेन्ट कल्चर यहाँको जे चिज हामीले क्यारी गरेको त्यो चिज चाहिँ यथावत हुनु पर्यो। अनि म नेपाली नै भएर कसरी त्यसरी गरौँ, उनीहरूले you don't need to worry at all, तिमी आउँछौ तिमीसँगै इन्टायर तिमी नेपाल भएर नेपाली भएर नै हामी त्यसरी नै इन्ट्रोड्युस गर्ने हो। किनभने हामी अब इन्डिया नेपालमा त्यसरी सोच्दैनौँ, ग्लोबली सोच्छौँ हामी होइन। पाकिस्तानी आउँछन्, बङ्गाली आउँछन्, को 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 आइरहेको हुन्छ भने तिमीलाई पनि हामी त्यसरी नै लन्च गर्छौँ भन्दाखेरि I feel good, at least मैले त एक्सपोजर पाइरहेको छु इन्टायर मेरो कल्चरले एक्सपोजर पाइरहेको छ जस्तो फिल भयो कि।
पक्कै पनि। हो हो।
इभन अहिले फोटोग्राफ्सहरू पठाइरहेको हुन्छ उता मुम्बई, दिल्ली, पन्जाबतिर, उहाँहरूले पुरा होर्डिङ्सहरू बाटो बाटोमा लगाएको फोटोहरू पठायो। त्यहाँ अब हाम्रो कुमारी, लाखे, झाँक्री है त्यो सबै देख्दाखेरि I feel good at least. मलाई त चिन्दैन त्यहाँ अहिले, म त मेरो फर्स्ट हो त्यहाँ त एटलिस्ट क्वेसन त सुरु भयो नि, को हो यो, के हो नेपाल भने यो इन्टायर हाम्रो टुरिज्मलाई त्यसले केही न केही त हेल्प गर्ला जस्तो लाग्यो। एउटा चाहिँ अब we have to think अलिकति अलिकति हुन त म्युजिकमा कुनै ल्याङ्ग्वेज ब्यारियर त्यस्तो केही छैन। मैले चाहिँ नेपाली गीतलाई कुनै इन्डिया कति साथीहरूलाई चित्त नबुझ इन्डियालाई किन दिनुपर्ने भन्ने खालको मैले इन्डियालाई दिएँ होइन, मैले हाम्रो नेपाली म्युजिकमा मलाई संसार नचाउनु छ होइन, let the world dance भने जस्तै इन्डियनलाई पनि नचाइदिउँ, अब पायो भने म चाइनिजमा पनि गाइदिन्छु, त्यस्तै मलाई चाइनाबाट आयो भने रसियनले भने म रसियन पनि गाउँछु, एटलिस्ट म कोसिस गर्न सक्छु।
एक्ज्याक्टली।
त्यही त।
म ट्राई पनि गरिरहेको छु, एउटा इङ्ग्लिस भर्सन पनि मैले ट्राई गरिरहेको छु, लिरिकल्ली अलिकति गाह्रो भइरहेछ, let's see.
तर त्यही त दिपकले भने जस्तै हामीले पनि नबुझ्या, किनभने अरू देशका आर्टिस्टहरूले पनि नेपाली गीत गाएको छन् र नेपालीहरूले पनि अरू देशको गीत गाउनु, म्युजिकमा गाउनु, कोलाबरेट गर्नु भनेको त एउटा ग्लोबल ट्रेन्डै हो।
Of course होइन, गएर इन्डियन गीत हिन्दी गीत नै गाउँदाखेरि त्यो त अब उहाँहरूले एक दुईवटा गाउन दिने भनेर कमिट गर्नुभएको छ, त्यो त छँदैछ होइन।
हजुर,
यो त समथिङ डिफ्रेन्ट गर्न पाएँ नि मैले त, अझ म त्यहाँ गएर उहाँहरूलाई नक गर्न गएको होइन, they came म कहाँ आएर होइन, उहाँहरूले नक गरेर अब इन्टायर फेरि हाम्रो यो कल्चरै देखाउन पाइरहेको छु म त्यहाँ गएर,
एक्ज्याक्टली। हो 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 हो,
एक्ज्याक्टली।
अनि what else we need भने नि।
Exactly exactly.
फेरि जुन गीत गाए पनि यहाँले भनेको जस्तो रसियन, इङ्ग्लिस, चाइनिज जुन गीत गाए पनि दीपक बज्राचार्यले त नेपाली।
अनि एउटा ट्रान्सलेट गरेर देखाएपछि उहाँहरूको भनाइ पनि त्यही हो कि अलरेडी तिम्रो यो म्युजिक सबैले मन पराइदिएको छ, तर यहाँ इन्डियामा अलि हामीले त्यसलाई इलाबोरेट गरेर अलिकति राम्रोसँग त्यसलाई उ गर्नुको लागि ट्रान्सलेट गरिदेऊ, so you could get more fans.
भन्ने टाइपको गरेर मलाई चाहिँ त्यो एकदम भ्यालिड लाग्यो कि त्यो लजिक।
डेफिनेटली डेफिनेटली। होइन होइन, त्यो त हामीलाई पनि एकदम खुसी लाग्यो। हामीले पनि यो भनौँ न, इन्डियामा यो गीत हिट भयो भन्ने थाहा थियो, टिभीमा आयो, फेसबुकमा आयो, तर इन्डियन भर्जनै गाउन लाउनु भएको छ, त्यो त एकदम राम्रो हो। We wish you all the best, होइन?
Thank you.
अब coming back to, we have so many questions है। अब मलाई एउटा कुरा दिपकलाई पहिलेदेखि नै सोध्नु मन लागेको कुरा के थियो भने, you have lot of यो अलिकति gypsy influence, flamenco influence, Spanish influence पहिलेदेखि त्यो म्युजिकमा आएको, त्यो चाहिँ कहाँबाट सुरु भयो? Where did all started कि त्यो guitar, Spanish guitar influence?
In the beginning टाइममा मेरो फेभरेट ब्यान्ड भनेको जिप्सी किङ हो।
Okay
I used to listen, जहिले पनि त्यही हुन्थ्यो मेरो, होइन? Could be the reason है।
okay.
मलाई अहिले भनौँ त्यो टाइममा जिप्सी किङ मन पर्थ्यो, सेम टाइममा हामी भनौँ न त्यो Iron Maiden, Metallica, Deep Purple, कति त्यस्तो खालको चेन्ज हुँदै गयो, तर एज अनुसार त्यो अरू सुन्ने चाहिँ चेन्ज भयो, but Gypsy King I still love that sort of music भनौँ न। अनि त्यो चाहिँ अब आफ्नो उसमै भएको सुन्दा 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 त्यो एउटा फ्लामिङ्गो, त्यो एउटा भनौँ न मजा लाग्यो। अब अलिकति त्यो फ्लेभर आएको कारण चाहिँ त्यो हुनसक्छ। अनि Uniqueness पनि एउटा मेन कुरा मेरो अब्जेक्टिभ केही न केही नयाँ तरिकाबाट आफ्नो उसलाई सुनाउने हो।
A okay.
मन पराइरहेछ सबैलाई, ठिक छ भने why not भनेर।
एक्ज्याक्टली। फेरि गोइङ ब्याक टु ओ अमिरा है, त्यतिखेर गाउँदाखेरिको आफ्नो क्राउड, आफू अब एज अ सिङ्गर र अहिले not only for Deepak Bajracharya, कुनै पनि नयाँ सिङ्गरको लागि माहौल, सपोर्ट, हरेक चिजले यो टाइमले कतिको चेन्ज गराएको छ म्युजिक इन्डस्ट्रीलाई जस्तो लाग्छ?
अफकोर्स चेन्ज भएको छ नि। अब काली काली हिसी परेकोदेखि मनमगनसम्मको जर्नीमा त थुप्रै कुराहरू मैले टेक्निकल्ली मान्छेहरूको सोचाइदेखि लिएर धेरै कुराहरू चेन्जेसहरू पाएको छु, नभए होइन, ड्रास्टिकली चेन्जेस छ नि।
For good, like changes in a good way, support घरबाट फ्यामिलीबाट सिङ्गर बन्छु भन्दाखेरिको प्रेसर।
For good, for good, for good, of course. अब त्यो बेलामा गिटार लुकाएर हिँड्नु पर्थ्यो होइन, अब अहिले एटलिस्ट आज सो छ है भनेर बिहानै टक्क त्यो अलि राम्रो ब्रेकफास्ट खाने होइन। अहिले चाहिँ at least specially for my पेरेन्ट्सहरूको लागि चाहिँ त्यो बेलामा उहाँहरूले अलिकति इम्बारेस फिल गर्नुहुन्थ्यो, छोरा म्युजिकमा लाग्यो है बिचरा भने जस्तो हुन्छ नि, गयो है एउटा छोरा पनि तपाईँको पनि बिग्रियो भन्ने टाइपको।
बिग्रियो।
एटलिस्ट सम एक्सटेन्ट मैले चाहिँ उहाँहरूलाई केही न केही अहिले चाहिँ कता कता जाँदाखेरि ए तपाईँ चाहिँ फलानाको बुवा है, फलानाको आमा है भनेर भन्दाखेरि they feel proud. अब एटलिस्ट मैले त्यति चाहिँ खुसी दिएँ जस्तो लाग्छ मलाई।
गुड।
ओके।
है।
अब still long way to go, अझ पनि धेरै कुरा गरेर उहाँहरूलाई छाती अझ फुलाउन दिनु चाहिँ रहर छ मलाई।
आशिष, यस।
अनि मलाई एउटा अर्को मैले सोध्न खोजेको, दिपकको एउटा म्युजिकमा पनि कसरी चेन्ज भयो भने एउटा पपुलर म्युजिक सुरु भएको थियो, and then you started experimenting with त्यो एथनिक म्युजिक इन्स्ट्रुमेन्टहरू, अनि लाइभ सोमा पनि जुन किसिमको फ्लेभरहरू आउन थाल्यो, डान्स आउन थाल्यो, यो ट्रान्जिसन कहाँनिर भयो, कुन कहाँबाट आइडिया आयो यो कुरा चाहिँ?
यस,
अब अहिले चाहिँ you're more visual.
यो चाहिँ एउटा Frankly भन्नुपर्दा एउटा मेच्योरिटी पनि हो होइन। अनि अर्को until unless you hit by कुनै उसमा नभएसम्म नहुने रहेछ कि। मलाई पनि त्यही हो, झ्याङ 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 पार्दै जिन्दगी बितिरहेको थियो होइन। अनि त्यो यस्तै टुरमा उता युएसतिर नै टुरमा मलाई चाहिँ एकदमै पिन्च हुने एउटा क्वेसन मैले भेट्टाएँ कि विदेशीहरू हेर्न आएको थियो नेपाली कन्सर्ट भनेर, अनि is that Nepali concert भन्ने टाइपको हुन्छ नि, don't you have anything your own भन्ने टाइपको हुन्छ नि।
बुझेँ,
त्योले गर्दाखेरि त म आफूले आफूलाई अलि यस्तो भयो फिल हुन्छ नि आफूलाई यत्रो।
बुझेँ,
हो हो हो।
त्यो बेलामा अलरेडी मेरो 20 इयर्सको करियर गइसकेको थियो, 20 वर्ष के को लागि गरेँ त भने चाहिँ आफ्नो अब हुन त हो नि, त्यो गिटार ड्रम्स बजाएर कसलाई देखाइरहे जस्तो फिल भयो कि।
त्यही त।
अब अहिले त ग्लोबलाइज भइसक्यो नि होइन, अब फेरि नभएको पनि होइन।
एकदम।
अहिले म त पछि यसो सोच्दाखेरि त त्यहाँदेखि मैले रिसर्च गर्न थालेँ कति चिजहरू, इन्टायर एउटा डकुमेन्ट्री फिल्मै बनाएको छ हाम्रो क्रिम अफ रिदम भनेर होइन।
हो हो।
त्यही अब रिसर्च गर्दै गएपछि त म झन् अब यहीँ नेटिभ यहीँको नेवार होइन, यहाँ काठमाडौँमा त झन् कति मैले देखाएको छु कि हुन त हाम्रो पूर्वदेखि पश्चिमसम्म सबै मैले त्यो गर्न पाएको छैन, अब बिस्तारै गर्दैछु।
हो हो।
अब अहिले मैले देखेँ काठमाडौँको मात्रै हेर्दाखेरि पनि कति छ कति छ कि जन्मियादेखि नमर्यासम्म बाजाहरू है, त्यो चिजलाई हामीले चाहिँ बाजा भनेर चाहिँ नचिनेर मात्र रहेछ।
छ छ।
I don't know कि के कारण हो, अनि त्यही कारण खोज्दै हामी अब अहिले चाहिँ एटलिस्ट एउटा पोइन्टमा आएर त्यो पर्टिकुलर त्यो क्वेसनको आन्सर चाहिँ मैले पाएँ जस्तो हुन्छ नि। यही हो तिम्रो नेपाली गीत भन्दाखेरि हो नि भन्न सक्यो नि अहिले त एटलिस्ट।
एक्ज्याक्टली।
हो।
त्यही हो मेन, त्यो ट्रान्जेक्सन आएको चाहिँ कारण त्यही।
फेरि हेर्ने मान्छेलाई पनि त वर्ल्ड वाइड अलिकति फरक टेस्ट दिन पाइयो हामीले।
Of course, of course,
मेरो क्वेसन भन्दा पनि मेरो चाहिँ अघिकै त्यो फ्यामिलीको कुरामा जसरी बुवाले गर्व गर्नुभयो मेरो नाम सुनेर भन्दै गर्दाखेरि, अघि भर्खर दिपकजीले मेरो छोरीले पनि गीत गाउँछ, गाउन लागेको छ भनेर भनेको जस्तो लागेको थियो मलाई, होइन? यो जेनेटिकली तपाईँले पनि उसलाई अलिकति सिङ्गर भइदियोस् न मेरो छोरी भन्ने खालको कतै कहीँ अथवा गाएकोमा अलिकति खुसी केही छ त्यस्तो?
never. Of course I am happy होइन। फर्चुनेटली आजको दिनमा उसको एउटा डेब्यु भिडियो अहिले I think युट्युबमा आइ पनि सक्यो होला। आज मर्निङमा उहाँहरूले देखाउने भन्नुभएको छ है,
ए ओके।
ए ओके okay
यो हाम्रो आर्बिटरीहरूले एउटा फर्स्ट भिडियो चाहिँ उसको आजकै दिनमा कुरा गर्नु पाएँ उसको। मैले कहिले पनि, किनभने मलाई चाहिँ अब यो अलिकति मेरो प्यारेन्ट्सहरूले जहिले पनि उहाँहरूले जे गर्नुहुन्थ्यो मलाई पनि त्यही गराउने धेरै नै मलाई फोर्स गर्नुभयो।
okay okay.
म चाहिँ गएँ पनि, मेरो ह्यान्डिक्राफ्ट बिजनेसको ब्याकग्राउन्ड होइन, मलाई पनि उहाँहरूले केही ह्यान्डिक्राफ्टहरू सिकोस्, बिजनेस बुझोस् भनेर मैले स्कल्पचरहरू सिकेँ अलमोस्ट फर 5 इयर्स। अनि मलाई पसल ठमेलमा ह्यान्डिक्राफ्ट सपहरू खोलिदिनु भयो। यो कति चिजहरू मेरो कति वर्षहरू मैले गरेँ कि स्टिल it didn't work नि At the end होइन।
Exactly.
मेरो आफ्नो प्रायोरिटीमा गएँ, त्यो चाहिँ मैले राम्रोसँग बुझेँ। त्यो कारण मैले आफ्नो बच्चालाई चाहिँ I never ever मैले कहिले पनि गर भनेन। तर पनि अब मेरो जुन वरपर म्युजिकै म्युजिकको एटमोस्फियरमा ऊ हुर्क्यो, त्यो कारण हुनसक्छ होइन। अहिले चाहिँ उसलाई मैले गाउनै भन्नु परेन, she has that potential होइन, अलिकति थियो। अनि ऊ आफै बिचमा म पियानो सिक्न जान्छु भनेर जाज कन्जर्भेटरीमा गएर अलिअलि पियानो पनि गऱ्यो उसले होइन। अनि सिज अलिक डिफ्रेन्ट के, ऊ उसले ड्रम बजाउँछ, म ड्रम बजाएर गीत गाउँछु भन्छ। I don't know, उसलाई आफै मैले I never ever उसलाई फोर्स गरेन। अब At the end उसले चाहिँ एउटा गीत राम्रै गरिरहेछ।
Okay.
अब I believe पब्लिकले चाहिँ जस्ट एउटा अर्को जेनेरेसनले गएको जस्तो मलाई चाहिँ जस्ट एकदमै खुसी लाग्छ। तर म फोर्स चाहिँ कहिले पनि गरेको।
All right.
दिपकलाई म सोधिहालेँ, उहाँको नाम चाहिँ के हो? छोरीको नाम चेरिसा बज्राचार्य।
चेरिसा, चेरिसा अफकोर्स
सो होइन, चेरिसा बज्राचार्य र उसको आजै गीत आइरहेको छ युट्युबमा।
आजै रिलिज भइरहेछ।
And we wish her, I'm pretty sure coming अलिकति जेनेटिक आउँछ पनि होला, होइन?
Okay.
अब उहाँको लागि धेरै धेरै शुभकामना र अब हामी पनि हेर्छौँ नै
Thank you so much. आज इभन म एकदम एक्साइटेड छु कि अब गएर साथीहरूलाई टक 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 म सेयर गर्छु।
है।
आजकल त सोसियल नेटवर्कमा होइन, सबैलाई प्लिज सबैलाई सुनाइदिनु भनेर।
एक्ज्याक्टली है। Now going back to your आफ्नो जर्नीमा, I think 1-2 minute मात्र कति बाँकी छ। आफूले गाएको गीतमध्ये सबैभन्दा आफूलाई मन परेको चाहिँ कुन हो?
That's the tough question.
That's why I asked you.
अब ओ अमिरा होला, किनभने त्यो मेरो लाइफसँग रिलेटेड
सेफ गेम खेलेको त होइन नि बुढीले आज घरमा हेरिरह होला, घर जाँदाखेरि खुसी हुन्छ भनेर।
What ever होइन। खास मेरो इन्डिभिजुअल करियरमा अमिराको नामबाट सुरु भयो, स्टिल अहिलेसम्म पनि मेरो अब भनौँ न बेटर हाफ आफ्नो ठाउँमा छ। होल लाइफ नै मेरो अमिरा र दिपक बज्राचार्यको एउटा त्यहाँबाट चाहिँ मेरो अहिलेसम्म पनि स्टिल अहिले पनि मलाई दिपक बज्राचार्य भनेर कम चिन्छन्। जसले ओ अमिरा गाउने मान्छे भनेपछि होल लाइफ नै मेरो त्योसँग रिलेटेड भएकोले all credit goes to.
अब
Amira.
Well played, safely played Deepak. अनि अब लास्टमा हामीसँग हाफ मिनट मात्रै छ, दिपकलाई केही हाम्रो दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ, केही मेसेज छ भने प्लिज।
म त अलवेज त्यही नेपाली सङ्गीतलाई माया गरिदिनुहोस्, मेरो गीत सुन्नु भनेर म कहिले पनि भन्दिनँ। हामी जहिले पनि हाम्रो नेपाली गीतलाई चाहिँ रेस्पेक्ट गरौँ, माया गरौँ भन्ने हो, अरू त केही भन्नु छैन मलाई। प्लिज किप लिसनिङ अब नेपाली म्युजिक भनौँ न, please.
Thank you so much Deepakji, हामीलाई आइदिनु भयो हाम्रो सोमा बिहान बिहान। अब बिस्तारै समाचारमा पनि जाउँ Sarita.
एकदम।
Again all the best to you and to your daughter.
Thank you so much.
अनि अब छिट्टै नै पनि हिन्दीमा त्यो गीत हामी सुन्न, मलाई त एकदम उत्सुक भइसकेको छु त्यो गीत। Hopefully it should do well also. So दर्शकहरू, अब अङ्ग्रेजी समाचारको समय भएको छ। अङ्ग्रेजी समाचारमा आज हुनुहुन्छ अमर प्रधान। हाम्रो कार्यक्रमबाट आज बिदा माग्छौँ, भोलि फेरि आउँछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। अङ्ग्रेजी समाचारको बेला भएको छ। Thank you so much, have a good day. Sarita, thank you Deepak,
Alright, thank you, thank you.
Thank you so much.
thank you so much.
Thank you.
Hi, Thanks for watching us, Good Morning Nepal. Hope you liked us. Even if you didn't, you can tell us. Where can you tell us? By subscribing to Kantipur YouTube channel, where we are there. Send us comments, love us or hate us, but tell us.